ल हेर्नुहोस् बालुवा खानी। अहिले 40 डिग्रीको घामको रोडमा म कुदिरहेको छु। म चाहिँ हाम्रो कम्पनीको स्टोरतिर जानुपर्ने भएको कारणले। ल हेर्नुहोस्, बालुवा खानी त्यसै भए त बालुवा खानी सुन खानी भन्छ है। पुरा बलिरहेछ यहाँ। 10 बज्यो, 10:45 भयो होला। यस्तो छ है, गाह्रो छ। तर यो यहाँको घाम चाहिँ त्यति नपोल्ने क्या नेपालको जस्तो। नेपालको चरक्क गर्नै सकिन्छ, यहाँ चाहिँ मनतातो आनन्दको के बिस्तारै। नेपालको त चरक्क पोल्छ नि, यहाँकोले चाहिँ पोल्दैन है, यति यसको बानी राम्रो छ। र म पनि हिँडेर एक घन्टा 1.5 घन्टाको ठाउँ पनि म हिँडेर जान्छु। यहाँ हाम्रो अर्को क्याम्प छ, अनि गाडीमा 5 मिनट लाग्छ, हिँड्नु जाँदाखेरि 1.5 घन्टा जति लाग्छ। बिस्तारै छ, तर म चाहिँ 1 घन्टामै पुग्छु। स्वाइँ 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 हिँडिन्छ नि त, हल्का जान्छ। यहाँबाट मैले चाहिँ रोड क्रस गर्नुपर्ने हुन्छ। रोड क्रस गर्दा विदेशमा एकदम ख्याल गर्नुपर्छ है साथीहरूले। जो जो तपाईँहरू विदेश आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, रोड क्रसमा चाहिँ जतातता क्रस पनि गर्नु हुँदैन। गाडी यति स्पिड हुन्छ है, यस्तो ठाउँहरू हेरेर पनि रोड क्रस गर्नुपर्छ। अब हाम्रो पर छ। अब यहाँ चाहिँ मैले गाडीको यस्तो स्पिडमा कुदाउँछ है टाटाहरूले। यहाँबाट पारी जानुपर्ने। म चाहिँ अब यता चाहिँ पुलिसहरू सिसिटिभी नभएको कारणले हाम्रो क्याम्प एरिया चाहिँ पवित्र बिल्डिङ हो। र सिसिटिभी पुलिस नभएको कारणले मैले चाहिँ बिचैमा क्रस गर्छु। यस्तो स्पिडमा आउँदैछ, म चाहिँ कुदेँ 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 कुदेँ, गाडी नभएको कारणले। तपाईँहरू यसरी नकुद्नु होला है विदेशमा। तर यहाँ चाहिँ एकदमै कम भएको कारणले मैले चाहिँ कुदेको हो। तपाईँहरू कोही पनि बाटो गाडी आउँदाखेरि नकुद्नुहोस्। ऊ पर गाडी त धेरै ठाउँ टाढो देखिन्छ, तर एक सेकेन्डमा आइपुग्छ, यस्तो स्पिड हुन्छ। 120, 180, 180 त नर्मली हुन्छ यहाँको स्पिड। त्यो है तपाईँहरू विदेशमा चाहिँ ख्याल गर्नु होला है त भन्दै म मेरो गन्तव्य स्थान गएँ। हाम्रो क्याम्प एरिया चाहिँ ऊ परतिरको बिल्डिङ हो। यता चाहिँ रोड, यहाँ चारको बाटो छ भन्दै बिदा लिएँ। हामी जहाँ रहे तापनि हामी सबै शान्त तरिकाले बाँच्न बचाउने कोसिस गरौँ है।